अरबी भाषामा हरिणको बच्चालाई गजला भनिन्छ। गजल विश्लेषकहरू गजलाबाटै गजल शब्दको उत्पत्ति भएको मान्दछन्। गजलालाई शिकारीले तीर हानेपछि त्यस तीरको पीड़ाबाट गजलाले निकाल्ने हृदय विदारक ध्वनि जस्तै हृदयस्पर्शी भाव अभिव्यक्त गर्ने भएकोले गजल शब्द गजलाबाटै उत्पत्ति भएको हो भन्न सकिन्छ।
ओत लाग्ने नभएको छाना भए पुग्छ, ओत लाग्ने नभएको छाना भए पुग्छ, आङ ढाक्ने साधारण नाना भए पुग्छ। ढिँडो गुन्द्रुक साग सिस्नो यसैमा रमाएर, ढिँडो गुन्द्रुक साग सिस्नो यसैमा रमाएर, रुखा सुक्खा भोक हर्ने दाना भए पुग्छ, आङ ढाक्ने साधारण नाना भए पुग्छ। चाहिँदैन आडम्बरी आफ्नोपनमा बाँचिदिँदा, चाहिँदैन आडम्बरी आफ्नोपनमा बाँचिदिँदा, मनका पीर व्यथा बोक्ने गाना भए पुग्छ, आङ ढाक्ने साधारण नाना भए पुग्छ। जन्मदा के ल्यायौ मर्दा के लानु छ र, जन्मदा के ल्यायौ मर्दा के लानु छ र, चोली होइन सुखको माना भए पुग्छ, ओत लाग्ने नभएको छाना भए पुग्छ, आङ ढाक्ने साधारण नाना भए पुग्छ। दिपदर्शन पुरी गाउँले अर्जुनधारा नगरपालिका 8 का स्रष्टाको यो गजल सँगसँगै हामीले कार्यक्रम गजलाको ढोका खोलिसकेका छौँ। नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम गजला सुन्दै हुनुहुन्छ। कार्यक्रम गजलामा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तुता घनश्याम पथिक सदा झैँ आज पनि उपस्थित भइसकेको छु प्राविधिक मित्र देव तिमसिनाको साथमा। कार्यक्रम गजला तपाईहरुको माझमा यसै बेलामा आउने गर्दछ, यानि कि शुक्रबार श्रृङ्खलाको रूपमा रात्रिकालीन गन्थनको रूपमा गजलका बान्कीहरू बोकेर आउने गर्दछ। हामीले पनि कार्यक्रम गजलामा यसैलाई महत्त्व दिँदै आइरहेका छौँ। त्यसो त कार्यक्रम गजलामा हामीले विभिन्न चरणहरू पार गर्दै आइरहेका छौँ। कहिलेकाहीँ गजलकारहरूका गजलका बान्कीहरूलाई टपक्क टिपेर यहाँबाट वाचन गर्छौँ भने कहिलेकाहीँ गजलकारहरूका कृतिहरूलाई यहाँ साभार गर्छौँ। कहिलेकाहीँ गजलकारहरूले गजल महफिलमा जमाउनु भएका गजलहरूलाई जस्ताको तस्तै टिपेर टपक्क टिपेर हामी यहाँबाट प्रस्तुत गर्ने जमर्कोमा लाग्दछौँ भने कहिलेकाहीँ गजलकारहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ, अघि सुरुमै हामीले भनिसकेका छौँ, दिपदर्शन पुरी गाउँले अर्जुनधारा नगरपालिका 8मा बस्नुहुन्छ उहाँ। उहाँको एउटा विशेषता छ, उहाँले नेपालीपन यानि कि नेपाली बोलीचालीको भाषामा चाहिँ अहिले आएका हिन्दी, अङ्ग्रेजी, उर्दू लगायतका शब्दहरू जसरी हामीले बोल्छौँ र तिनीहरूलाई बोली वचनमा प्रयोग गरिरहेका छौँ, उहाँले भने ठेट नेपाली शब्दहरूलाई चाहिँ आफ्नो बोलीचालीको भाषामा ल्याउँदै हुनुहुन्छ र नेपाली ठेट शब्दहरू लोप उन्मुख भइरहेको अवस्थामा तिनीहरूको जगेर्नाको निम्ति आफूले गर्न सक्ने के गर्न सक्छु भन्ने कुरालाई अगाडि ल्याइरहनु भएको छ। आज हामी उहाँका केही गजलहरू सुन्छौँ, सँगसँगै हामी उहाँको यो जुन एउटा नेपालीपन बोकेर बोल्ने बोलीचालीलाई उहाँले लिएर हिँड्दै हुनुहुन्छ यसबारेमा पनि कुराकानी गर्नेछौँ। आउनु श्रोता, कुराकानीको क्रमलाई अगाडि बढाउँ। दिपजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। मेरो पनि यस पाथिभरा सञ्चार माध्यम कार्यक्रममा पालेर चाहिँ आफ्ना केही अमूल्य विचारहरू राख्न दिनुभएकामा र यस पाथिभरा सञ्चार माध्यमबाट अहिले प्रसारण भइरहेको गजला कार्यक्रम श्रवण गरेर रहनुहुने सम्पूर्ण महानुभावहरूमा म दिपदर्शन पुरी गाउँलेको तर्फबाट हार्दिक अभिवादन तथा साधुवाद पनि ज्ञापन गर्न चाहन्छु।
हजुर दिपजी, तपाईँको यो बोलीचालीमा नेपाली ठेट शब्दको प्रयोग भनेर तपाईँले अगाडि लिएर आउनु भएको छ होइन?
त्यसो त होइन। अब के हो भने अब मलाई यो ठेट नेपाली अथवा शुद्ध यो बोल्छ भन्ने कति प्रतिक्रियाहरू त्यस्तो पनि आउँछ। हुन त अब मेरा बाणी शुद्धै छन् भनेर पनि म भन्दिनँ। कतिपय अब भनौँ न कति कमी कमजोरी त्रुटिहरू पनि छन् होला त्यहाँ। म चाहिँ अब रूढ भएर यही नेपाली भाषा मात्रै, नेपाली शब्द मात्रै प्रयोग गर्नुपर्छ भन्ने पनि होइन। सम्पूर्ण भाषा, सम्पूर्ण कला, सम्पूर्ण संस्कृति अनि शब्दहरूलाई हामीले तटस्थ भएर त्यसलाई सकारात्मक तरिकाले अनि हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई अपनाउनुपर्छ भन्ने मेरो विचार हो।
हजुर, नेपाली भाषा बोल्दै जाँदाखेरि तपाईँ भर्सक नेपाली भाषादेखि बाहेकका अरू शब्द घुसाउनुहुन्न बोलीमा?
होइन, मलाई त्यसो भनेर अधिक उपमाले पनि नसिँगार्नु होला। अब कहिलेकाहीँ भनिन्छ परमात्माबाट पनि त्रुटि हुन्छ, हामी त एउटा सामान्य मनुष्य, अब बोल्दै जाँदा हुन त म त्यस्तो भाषाको एउटा विज्ञ पनि होइन, एउटा सामान्य मर्मज्ञ हो। मेरो विचारमा चाहिँ अहिले के भइरहेको छ त भन्दा हामीले कुनै पनि बाणी बोल्छौँ अथवा कुनै पनि भाव व्यक्त गर्छौँ, के हो भने भाषा भनेको एउटा विचार सम्प्रेषणीय माध्यम मात्रै नभएर, एउटा बोधगम्यको माध्यम मात्रै नभएर हाम्रो एउटा बाणीलाई शुद्ध बनाऊ अनि एउटा शब्द भण्डार अनि बौद्धिकताको विकास गरौँ भन्ने एउटा पक्षमा पनि हामी जाउँ। अनि के छ भने त्यसको साथसाथमा हामीले चाहिँ आदरवाची शब्दहरूलाई पनि अगाडि ल्याउँ, हामीले त्यसरी बोलौँ। हाम्रा कति ठाडा शब्दहरू प्रयोग हुन्छन्, कति हाम्रा अपशब्दहरू, दुर्वचनहरू प्रयोग हुन्छन्, त्यस्तो होइन। हामीले एउटा पवित्र, सरस, मृदु, कोमल होइन, नरम, मर्यादित ढङ्गले हामी प्रस्तुत हौँ भन्ने मेरो एउटा सानो जमर्को हो।
हजुर, तपाईँले जस्तो मोबाइल पसलमा जानुभयो, एउटा मोबाइल खरिद गर्नुपर्ने भयो, अब तपाईँले त्यहाँ के भनेर चाहिँ माग्नुहुन्छ?
हजुर, कृपया मलाई एउटा दूरभाष यन्त्रको दरकार पर्यो, मलाई प्रदान गरिदिनु भनेर म भन्छु, अथवा कति होला यसको मूल्य होइन, त्यसरी नै।
त्यसरी भन्दा तपाईँलाई केही अप्ठ्यारो आएको छ?
अब हुन त आउँछन् यसमा, भनौँ न कुनै पनि क्षेत्रमा हुन त आफ्नो आफ्नो एउटा लगाव हुँदो रहेछ, सोख हुँदो रहेछ। मलाई चाहिँ यो सामान्य यो भनौँ न एउटा सोख अथवा इच्छा चाहिँ एउटा नेपाली भाषा अनि साहित्य, सङ्गीत सिर्जनाप्रतिको लगाव हो होइन, अनुराग हो। म त्यसमा पारखी पनि होइन, स्रष्टा पनि होइन। म भर्खर यसमा यसो बामे सर्ने मात्रै प्रयास गर्दैछु। अनि यसमा आउँछन् आलोचनाहरू होइन, अब यसरी नचल, अहिलेको समयमा हुँदैन, यो 21औं शताब्दी हो, अरू युवा जस्तै भएर चल्नुपर्छ, अब यसले के खान दिन्छ र, अब यस्तो नबुझिने बोलियो अथवा क्लिष्ट भयो, अलिक साधारण बोल भन्छन्। अब मेरो त एउटा स्वाभाविक हो होइन, एउटा अन्तर्मानस पटलमा जे बहहरू आउँछन् मैले त एउटा सवालको प्रतिक्रिया दिने चेष्टा मात्रै गरिया हो।
हजुर, पक्कै पनि। तपाईँको साहित्यतिर पनि झुकाव छ?
हजुर, मेरो सामान्य झुकाव छ, किनकि साहित्य भनेको एउटा भाषाको रक्त सञ्चार हो होइन, अनि यो जीवन जगतलाई बुझ्ने एउटा चेतनामूलक, एउटा भावनात्मक माध्यम पनि मान्छु। अनि साथसाथै मानिसको एउटा अन्तर्मानसपटलबाट चाहिँ एउटा भनौँ न उत्पत्ति भएको एउटा स्वतन्त्र उन्मुक्त विचार, साथसाथै यो समाज, राष्ट्र, देश, काल, वातावरणलाई बुझ्ने एउटा प्रतिबिम्ब, दर्पण पनि हो। अनि जुन यो साहित्य सिर्जनाले चाहिँ एउटा मानिसको भनौँ न हरेक मानव प्राणीको चाहिँ जीवनप्रतिको आस्था विश्वास पनि जगाएको हुन्छ, किनकि साहित्य सिर्जनाबाट पर कोही पनि हुँदैन जस्तो लाग्छ। अनि मानिसले आफ्नो तकिया मुनि राखेरै भए पनि कतिपय आफ्ना मनका बहहरू पनि पोखिरहेको हुन्छ।
हजुर, हाम्रो कार्यक्रम गजलामा हामी गजल पनि सुन्छौँ, तपाईँको एउटा गजल सुनौ न।
हजुर हुन्छ, म एउटा श्रवण गराउँछु, प्रयास गरिरहेछु कोर्ने। कति अब त्रुटिहरू पनि होलान् होइन, खासै मलाई यसको संरचना अथवा यसका सूत्र गणहरू हरेक हुन्छन् होइन, त्यो बारे खासै म विज्ञ त छुइनँ, यसो अब सानो कलम चलाउने म प्रयास गर्दैछु, यसरी म प्रस्तुत गर्दैछु। शारदीय आगमनले कान्ति नवरात्रिका, शारदीय आगमनले कान्ति नवरात्रिका, निखिल गृह कोठा चोटा भित्रै नवपत्रिका, काम क्रोध मोह त्यागी सात्विक भावनाले, काम क्रोध मोह त्यागी सात्विक भावनाले, पाशाविक दुर्गुणको बलि काल रात्रिका, निखिल गृह कोठा चोटा भित्रै नवपत्रिका, हिलो कलमस हटिसक्यो अनाजवाला बहेलीले, हिलो कलमस हटिसक्यो अनाजवाला बहेलीले, ध्यान योग मालाश्रीले पूजन अष्टमातृका, शारदीय आगमनले कान्ति नवरात्रिका, आशीर्वचन अक्षता जमरा र टीका, आशीर्वचन अक्षता जमरा र टीका, नओइलिने मखमली हार सय पत्रिका, ध्यान योग मालाश्रीले पूजन अष्टमातृका, देउसी भैलो लिङ्गे पिङ दीपतान पुरा, देउसी भैलो लिङ्गे पिङ दीपतान पुरा, ललाटमा सप्तरङ्गी इष्ट बन्धु भातृका, नओइलिने मखमली हार सय पत्रिका, श्रद्धा सुमन सहिष्णुता कामना एकताको, श्रद्धा सुमन सहिष्णुता कामना एकताको, वैरभाव मनमुटाव त्याग मन भित्रिका, निखिल गृह कोठा चोटा भित्रै नव पत्रिका, शारदीय आगमनले कान्ति नवरात्रिका। धन्यवाद।
हजुर धन्यवाद। तपाईँले साङ्गीतिक गजल पनि सुन्नुहुन्छ भन्दाखेरि म त्यति धेरै साङ्गीतिक गजलको बारेमा चेत छैन मसँग। स्वरूप राज आचार्यले गाउनुभएको कुनै छ भने सुनाइदिनु भन्नुभएको छ। हामी त्यही एउटा स्वरूप राज आचार्यले गाउनुभएको सुनाउँछौँ है।
कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। सबै सोध्दछन् किन मौन छस्, अब अर्थ के छ र गाउनु। सबै सोध्दछन् किन मौन छस्, अब अर्थ के छ र गाउनु।
त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु।
हजुर श्रोता, यति बेला कार्यक्रम गजलामा हुनुहुन्छ तपाईँ। कार्यक्रम गजलामा आज हामीसँग विशेषतः गजलमा रुचि राख्नुहुने तर नेपालीपनलाई बोकेर हिँड्नुहुने बोलीचालीको भाषामा दिपदर्शन पुरी गाउँले हुनुहुन्छ। उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि जोडौँ गजलाभित्र। पुनश्च स्वागत गरेँ।
ए हजुर, हजुरलाई पनि सम्पूर्णमा धन्यवाद।
तपाईँसँग बोल्दै जाँदाखेरि ममा पनि नेपाली भाषाहरू मात्रै शब्द आइरहेका छन् अहिलेसम्म, नत्र भने अङ्ग्रेजी कता कता हिन्दी पनि मिसिएर आउँथे। के यो एउटा प्रभाव पनि पर्दो रहेछ क्या? यस्तो भन्ने व्यक्ति अरू पनि हुनुहुन्छ?
होइन, अब त्यसो भनेर मलाई त अधिक उपमाले नसिँगार्नु होला, लज्जित पनि नबनाउनु होला होइन। हुन त मैले अब हजुरको एउटा सवालको प्रतिक्रिया दिएँ होइन, एउटा स्वाभाविक रूपमा बोल्दै गएँ। अनि मलाई पनि अब यस्तै सञ्चार माध्यम, विभिन्न अखबार, व्यक्ति व्यक्तित्व अनि स्रष्टाहरूको एउटा सामिप्यता भनौँ न, किनकि यो जुन मेरो एउटा सानो जमर्को छ, प्रयास छ होइन, त्यसमा कति त्रुटिहरू हुन्छन्, त्यसलाई केही निखारपन ल्याउनका लागि उहाँहरूको एउटा सहयात्राको मात्रै मलाई हर्जा हो।
हजुर हजुर। कहिलेदेखि यो सोचाइ आयो तपाईँमा र कहिलेदेखि यसरी बोल्दै आउनु भएको छ?
हजुर, यसमा यहीले भन्दा पनि यी कुराहरू जब जीवन भोग्दै गइन्छ होइन, केही न केही कुराले चस्सै स्पर्श गर्दो रहेछ कि, किनकि दुःखभित्र पनि होइन एउटा रहरका मुनाहरू, कोपिलाहरू उम्रिन्छन् भन्छन् होइन। अब दुःखबाटै एउटा जीवन बुझिन्छ होइन। जब भोगाई, जब हामीले जीवन भोग्दै जान्छौँ, जब कष्टकर हुन्छ होइन, हामीले एउटा सुख दुःखलाई चाहिँ एउटा ईश्वरको प्रसाद ठानेर अघि बढ्नुपर्छ। अनि जब म बुद्ध आदर्श उमावि बुद्ध बारेमा अध्ययन गर्न थालेँ होइन, त्यहाँबाट विभिन्न व्यक्ति व्यक्तित्वहरूको पनि साथ पाएँ। अनि हाम्रो एउटा दिवार पत्रिका भनौँ न, भित्ते बुद्ध सन्देश अखबार पनि हामीले प्रकाशन गरियौँ। अनि त्यसमा पनि म यसो थोर बहुत आफ्ना केही रचनाहरू कनिखुती प्रेषित गर्थेँ। अनि त्यसरी नै मैले सानो पहल गरिया हो।
हजुर, कति वर्ष भयो यसरी बोल्दै हिँड्नु भएको?
हजुर, यसरी चाहिँ मैले जब 8औं श्रेणीमा अध्ययन गर्न थालेँ होइन बुद्ध आदर्शमा, अब त्यही 62-63 सालबाट चाहिँ मैले यी अलिक साहित्य सिर्जनाको क्षेत्रमा होइन, अनि यी जति हाम्रा यी लोप हुँदै गएका जति शब्दहरू छन् होइन, हामीले हुन सक्नेसम्म होइन, हामीले पाइन्छ शब्दकोशमा, सञ्जालमा होइन, हामीले विभिन्न पर्यायवाची शब्द भण्डारहरू छन्, त्यसमा हामीले खोज तलास गरियो भने यसको जुन उल्था हुन्छ नि, रूपान्तरण होइन, हामीले प्रयोग गर्न सक्छौँ। अब मानिसले के कस्तो आलोचना आउने भने ए तैँले त नबुझ्ने बोलिस् होइन, अप्ठ्यारो क्लिष्ट भयो भन्छन्। त्यसो भन्नुको साटो बरु जिज्ञासा लिने होइन। त्यसो अब अन्धाधुन्द कतिले त्यस्ता अलिकति विरोधाभासका कुराहरू होइन, अब रोष प्रकटका कुराहरू, अब उपहासका कुराहरू छन् होइन, त्यस्ता आउँछन् होइन। अब जे चुनौती आए पनि अब यसमा एउटा साधना होइन, निष्ठापूर्वक कर्तव्यनिष्ठ भएर अघि बढ्नुपर्छ जस्तो लाग्छ।
केही रात छ तपाईँलाई नेपाली बोल्ने? अब नेपाली बोलीचालीलाई नै प्रयोग गर्छु भन्नको पछाडि कसैको हात छ?
हजुर, अब यसमा त के हुन्छ भने जुन एउटा मेरो एउटा सोख हो होइन, क्षेत्र हो, अनि अब जे होस् अब हामी नेपाली होइन, हुन त मैले अरू भाषा बोल्नै हुँदैन, अरूको प्रयोगै गर्नु हुँदैन भन्न खोज्या होइन, हामीले सम्पूर्ण भाषा सिकेकै उचित हुन्छ, किन नेपाल त बहुजाति, बहुभाषिक, बहुधार्मिक होइन, बहुसांस्कृतिक भएको मुलुक हो होइन। त्यसमा पनि एउटा विशेषता छ, आफ्नो आफ्नो एउटा क्षेत्र हुन्छ होइन, सम्पूर्णलाई आत्मसात गरौँ होइन, उत्तिकै हृदयङ्गम गरौँ। अनि अर्को कुरो म के पनि भन्छु भने जुन हाम्रो एउटा मनुष्य जीवन होइन, जुन परमात्मा र प्रकृतिको एउटा अनमोल वरदान पनि हो, अनि अहिलेको समयमा अलिकति आधुनिकता, अलिकति पाश्चात्य सभ्यता हाबी भएकाले गर्दा मानिस अलिकति यान्त्रिकरण हुँदै गएको हो कि, अलिकति कृत्रिम हुँदै गएको हो कि, मानिसमा हुने जुन एउटा नैतिक आदर्श, अलिकति सामाजिक मूल्य मान्यताका कुराहरू, संस्कारका कुराहरू अलिक धरापमा परे जस्तो मलाई लाग्छ। हुन त मानिससँग वैभव त छ, ऐश्वर्य त छ होइन, हुन चाहिँ एउटा जुन एउटा मानवीय मूल्य मान्यता, आध्यात्मिक कुराहरू हुन्छन् होइन, धार्मिक पक्षहरू हुन्छन् होइन, यो अलिकति बनेको छ, त्यस्तो नहोस् होइन, यसलाई पनि हामीले अक्षुण्ण राख्नुपर्छ अनि भावी पुस्तामा पनि हस्तान्तरण गर्नुपर्छ भन्ने यस्ता सोचले पनि अनि मलाई यी शब्दहरू खोज तलास गर्ने, यसरी व्यक्त गर्ने भन्ने कुराको प्रतीत भयो।
हजुर, एउटा गजल सुनौ यो बेलामा।
ए हजुर, म चाहिँ अब एउटा गजल श्रवण गराउँछु। यो चाहिँ अलिकति माता सम्बन्धी नै मैले केन्द्रित भएर होइन रचना गरिरहेछु। करुणामय देवी माता सुन्दर संसार देखायो, करुणामय देवी माता सुन्दर संसार देखायो, ताते ताते लुला पाइला यही धरामा टेकायो। करुणामय देवी माता सुन्दर संसार देखायो, मृत्युरूपी प्रसव पीडा आत्मसात गर्ने, मृत्युरूपी प्रसव पीडा आत्मसात गर्ने, आफ्नो रूप सुन्दरताको उत्सर्ग चढायो, ताते ताते लुला पाइला यही धरामा टेकायो। भुवनकै जननी तिमी जीवन चक्र चलाउने, भुवनकै जननी तिमी जीवन चक्र चलाउने, बिना स्वार्थ मोह नराखी सारा सृष्टि रचायो, आफ्नो रूप सुन्दरताको उत्सर्ग चढायो। ममताकी प्रतिमूर्ति वात्सल्यता भरिदिँदा, ममताकी प्रतिमूर्ति वात्सल्यता भरिदिँदा, पालुवा फुलाई रक्तभरि प्राण जीवन दियो, बिना स्वार्थ मोह नराखी सारा सृष्टि रचायो। तिम्रो ऋण उपकार तिर्न नसकिने, तिम्रो ऋण उपकार तिर्न नसकिने, अन्न पोषण संस्कारले सिंचित गरायो, ताते ताते लुला पाइला यही धरामा टेकायो।
हजुर हजुर, अब एउटा साङ्गीतिक गजल कोसेली राखौँ। तपाईँले आनन्द कार्कीलाई सम्झिँदै हुनुहुन्छ होइन?
उहाँकै भनौँ न स्वरमा होइन, स्वरबद्ध एउटा साङ्गीतिक गजल श्रवण गरौँ।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रंगमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रंगमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रंगमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै, माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। खुल्छन् हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै, सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। आजै गरौँ जे गर्ने, भोलिको भर कहाँ। हो आजै गरौँ जे गर्ने, भोलिको भर कहाँ। आजै गरौँ जे गर्ने, भोलिको भर कहाँ। मृत्युको चिसो धुन छ यहाँ पर्दा पछाडि नै। मृत्युको चिसो धुन छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ।
हजुर श्रोता, आज हामीसँग दिपदर्शन गाउँले हुनुहुन्छ। उहाँ अर्जुनधारा नगरपालिका 8मा बस्नुहुन्छ। उहाँको बारेमा केही कुराहरू तपाईँहरूले थाहा पाइसक्नुभयो होला। हामी एउटा गजल उहाँको मुखारबिन्दुबाट सुन्दै अनि फेरि कुराकानीलाई अगाडि बढाउँछौँ। गजल सुनाउनुहुन्छ अबको पालोमा।
हजुर, म एउटा गजल यहाँ श्रवण गराउनु भन्दा पनि अगाडि म अलिकति गजलको बारेमा केही व्यक्त गर्छु। हुन त जब गजल चाहिँ नेपाली साहित्यको माध्यमिक कालमा नेपालमा भित्र्यो होइन, जुन उर्दू फारसी हुँदै यहाँ भित्र्यो, जुन युवा कवि मोतीराम भट्टले भित्र्याउनु भयो होइन, समकालीन स्रष्टाहरू पनि हुनुहुन्थ्यो। त्यति बेला अलिकति हाम्रो मानसिकता के पनि छ भने कतिपयमा गजल भन्ने बित्तिकै प्रेम प्रणय, अलिकति प्रेमी प्रेमिका सँग अलिकति शृङ्गारिक धारामा मात्रै केन्द्रित हुनुपर्छ भन्ने जुन एउटा मान्यता थियो, त्योभन्दा अलिकति म पर रहेर अलिकति समसामयिक अनि युगधर्मीका कुराहरू अनि राष्ट्रप्रेम, प्रकृति प्रेम, आध्यात्मिक कुराहरू होइन, अनि अलिकति सामाजिक मूल्य मान्यता का भनौँ न प्रसङ्गहरूलाई पनि मैले उठान गराउने एउटा प्रयास गर्दैछु हजुर। र म एउटा गजल पनि यहाँ श्रवण गराउँदैछु। आफ्नो त्रुटि कमजोरी देख्ने कोही छैन, आफ्नो त्रुटि कमजोरी देख्ने कोही छैन, काम क्रोध अहंकार मेट्ने कोही छैन, आफ्नो त्रुटि कमजोरी देख्ने कोही छैन। दोषारोपण मात्रै हुन्छ गुणगान छैन कतै, दोषारोपण मात्रै हुन्छ गुणगान छैन कतै, च्यात्नलाई सहज छ लेख्ने कोही छैन, काम क्रोध अहंकार मेट्ने कोही छैन। छन गेडी सबै मेरी छैनन् गेडी सबै तेरी, छन गेडी सबै मेरी छैनन् गेडी सबै तेरी, अभावको हुरी चल्दा छेक्ने कोही छैन, च्यात्नलाई सहज छ लेख्ने कोही छैन। वैभवमा सबैको हाई हाई बनिदिँदा, वैभवमा सबैको हाई हाई बनिदिँदा विपत्ति र अभावहरू खेप्ने कोही छैन, अभावको हुरी चल्दा छेक्ने कोही छैन। सुखमा साथ त सबैले दिँदा रहेछन्, सुखमा साथ त सबैले दिँदा रहेछन्, दुःखको भुमरीमा टेक्ने कोही छैन, विपत्ति र अभावहरू खेप्ने कोही छैन। तातै खाउँ जलिमरू गरिदिन्छन् यहाँ, तातै खाउँ जलिमरू गरिदिन्छन् यहाँ, क्षमाशील सहिष्णुता बन्ने कोही छैन, काम क्रोध अहंकार मेट्ने कोही छैन, आफ्नो त्रुटि कमजोरी देख्ने कोही छैन। हजुर धन्यवाद।
हजुर दिपजी, गजल कविता मुक्तक लेखेका कापीहरू त पल्टाउँदै हुनुहुन्छ होइन? तपाईँसँग नेपाली कसरी नेपालीपन ल्याउने बोलीमा भन्ने जस्तो व्हाइट बोर्डलाई श्वेत पाटी, अक्सिजनलाई प्राणवायु भने जस्तै यसरी तपाईँले लेखेर पनि आफूले अभ्यास गर्नुभएको छ होइन?
हजुर यसमा थोर बहुत होइन, मैले यसो चेष्टा प्रयास गरिरहेकै छु।
हजुर, तर भनिन्छ नि कोट सिउन जाँदा चाहिँ अब नेपालीमा कोटलाई के भन्ने भन्ने कुरो छैन अरे। अब त्यो कोटलाई चाहिँ तपाईँले ल तपाईँ जानु पर्यो हो, कोट लाउनु पर्यो, कोट सिउन लगाउनु पर्यो, अब तपाईँ के गर्नुहुन्छ?
हजुर कृपया मेरो यो प्राणी रोम भनिन्छ कोटलाई चाहिँ नेपालीलाई होइन, त्यसलाई चाहिँ सिलन गराउनु पर्यो। हजुर कृपया मेरो प्राणी रोममा अलिकति भग्न भएको छ अथवा उतार चढाव पैदा भएको छ, यसलाई
प्राणी रोम। तपाईँलाई यसरी नेपालीपन बोली भाषामा बोलीचालीमा ल्याउँदाखेरि धेरै ठाउँमा जस्तो बसमै यात्रा गर्दा हो, सब्जी किन्न जाँदा यताउता के कस्ता अप्ठ्याराहरू आएका छन् भनिदिनुहोस् त।
होइन। हुन त आफ्नो जस्तो स्वाभाविक छ नि होइन, आफ्नो जुन एउटा मौलिकपन छ होइन, त्यो जुन हामीले उराल्ने हो। अब त्यहाँ अलिकति अप्ठ्यारो अवस्था आयो भने यानि कि अथवा होइन त्यसरी गरेर हामीले त्यसको पर्याय पनि उहाँहरूलाई बुझाइदिउँ भन्दा दुइटै सहज भयो नि त यसले त होइन। किनकि जुन बुझिँदैन यो अप्ठ्यारो भाषा हो, यसलाई प्रयोग नगरौँ भनेर जब हामीले आफ्नो नेपाली भाषै हो नि त होइन, हाम्रो एउटा स्वदेशी भाषा, हाम्रो मातृभाषा, हाम्रो राष्ट्रिय एउटा वैधानिक भाषा होइन, अब त्यसलाई छिछिर गर्नुपर्ने अथवा छिछिर दूर दूर गर्नुपर्ने, उपेक्षा गर्नुपर्ने, त्यसमा अट्टहास गर्नुपर्ने म कुनै कारण देख्दिनँ, हेतु देख्दिनँ होइन। अनि बरु त्यसमा जिज्ञासा ल्याउँ, उत्सुकता प्रकट गरौँ होइन, अनि त्यसले एउटा शब्द भण्डारको विकास पनि हुने होइन। त्यसलाई जब हामी दूर बन्न थालियो भने झन् यो जटिल हुँदै जान्छ क्या। जब हामीले प्रयोगमा ल्याइयो यस्तै अब भनौँ न सञ्चार माध्यममा अनि यी कागजहरूमा होइन यस्ता लिपिहरू बनाइयो भने यसले पनि केही टेवा चाहिँ पुग्छ जस्तो लाग्छ।
तिमी सम्झना भित्र आएर जाऊ, तिमी सम्झना भित्र आएर जाऊ, र जाँदा नजर जुधाएर जाऊ, तिमी सम्झना भित्र आएर जाऊ। तिमी साथ छोडी कतै दूर जाँदा, कतै दूर जाँदा, कतै दूर जाँदा, तिमी साथ छोडी कतै दूर जाँदा, नशा एक घुँडको पिलाएर जाऊ, तिमी सम्झना भित्र आएर जाऊ।
प्रतीक्षा गरेर म बस्ने छु तिम्रै प्रतीक्षा गरेर, प्रतीक्षा गरेर म बस्ने छु तिम्रै प्रतीक्षा गरेर, प्रतीक्षा गरेर। कसम फर्किने आज खाएर जाऊ तिमी सम्झना भित्र आएर जाऊ। म हाँस्ने छु आफै सँगालेर पीडा, सँगालेर पीडा, सँगालेर पीडा। म हाँस्ने छु आफै सँगालेर पीडा। तिमी याद सारा दिलाएर जाऊ तिमी सम्झना भित्र आएर जाऊ। म भर्ने छु सङ्गीत जिन्दगीको, म भर्ने छु सङ्गीत जिन्दगीको, जिन्दगीको। म भर्ने छु सङ्गीत जिन्दगीको, जिन्दगीको। तिमी सदा छौ गीत गाएर जाऊ तिमी सम्झना भित्र आएर जाऊ।
हजुर, जस्तो अक्सिजनलाई प्राण वायु अनि निमोनियालाई फोक्सो सङ्क्रमण भने जस्तै अब हाइड्रोजनलाई के भन्ने?
हजुर, त्यसलाई जलशक्ति तत्त्व।
जलशक्ति तत्त्व।
हजुर
सोडियमलाई?
हजुर, त्यसको चाहिँ अब वैज्ञानिक म पनि खोजिरहेको छु त्यसको चाहिँ ठ्याक्कै।
हजुर, भनेपछि खोज्ने क्रममै हुनुहुन्छ तपाईँ।
खोज तलास हजुर क्रममै छु।
ठिक छ। एक दुईवटा कुराहरू जस्तो मोबाइल होइन, अनि त्यसपछि रिचार्ज कार्डलाई के भन्ने होला,
हजुर, जस्तै मोबाइललाई दूरभाष भन्यो, गतिशील दूरभाष यन्त्र, रिचार्ज कार्डलाई पुनर्ऊर्जा पत्र। हजुर
यस्तै कुराहरू आउँदै जाँदा नेपालीपन मिसिएका नेपालीपन रहेका अक्षर बोलीचालीका भाषाहरूलाई यसरी ल्याउने क्रममा तपाईँ अनुसन्धान पनि गरिरहनु भएको छ।
हजुर, म यो खोज तलास गर्दैछु विभिन्न अब भनौँ न शब्दकोशहरूबाट होइन, अनि अब यस्तै शब्द भण्डारबाट अनि सञ्जालहरूबाट, अहिले त सामाजिक सञ्जालहरू पनि छ, हरेक दूरभाषमा पनि हामीले नजर गर्न सक्छौँ होइन। त्यसरी एउटा सानो जमर्को हो।
तपाईँसँग सहमति भएर हातमा हात मिलाउने कोही व्यक्तिहरू पनि आइरहनु भएको छ?
हजुर, यसमा भनौँ न मेरो मातापिताको शुभ आशीर्वाद छ होइन, अनि अन्य व्यक्ति व्यक्तित्वहरू उहाँहरूको पनि एउटा प्रेरणा हौसला यसमा छ।
हजुर, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
हाल वर्तमानमा चाहिँ म पश्चिम म्याग्दीतिर यसो अनुभव सङ्कलन गर्ने मेलो अनि यसो शिक्षण कर्ममा आबद्ध छु। हजुर,
कतिसम्म शिक्षा हासिल गर्नुभयो?
मैले स्नातक तृतीय वर्ष हासिल गरेँ।
पढिसक्नुभयो, अब स्नातकोत्तर
हजुर, स्नातकोत्तर।
अब पढ्ने, अनि शिक्षण पेसामा हुनुहुन्छ म्याग्दीमा, घर झापा।
हजुर हजुर,
कसरी पुग्नुभयो उहाँसम्म?
त्यही हो, यो जीवनयात्राको दौरानमा लुकामारी गर्दै जाँदा अनि मेरो पनि शिक्षा संकाय हो होइन, अनि शिक्षण कर्मप्रति अत्यन्त उत्कट अभिलाषा, अनि त्यता भनौँ न उहाँका महानुभावहरूले होइन, उहाँका अब संस्थापक महोदयहरूले चाहिँ यता पूर्वकै शिक्षकको भनौँ न खोज तलासमै हुनुहुँदो रहेछ। अनि भनौँ न एउटा पत्थर खोज्दा देवता मिले चाहिँ प्रतीत भयो। अनि त्यो दुर्गम क्षेत्रको जुन यात्रा छ नि त्यो पनि मेरो एउटा साहित्य लेखन अनि सिर्जनाको लेखनको एउटा प्रेरणाको स्रोत पनि बनेको छ। हजुर।
हजुर, भाषा अब यसरी नेपालीपन ल्याइसकेपछि, बोलीचालीमा यस्तो तरिकाले तपाईँ आइसकेपछि शिक्षा विषय लिएर पढ्दा मेजर नेपाली अथवा मुख्य विषय चाहिँ नेपाली नै हुनुपर्छ तपाईँको।
होइन, त्यस्तो भन्दा पनि हामीले अरू विषयलाई अपनाएर पनि होइन, अनि यी भाषाहरू त एउटा साझा हुन् होइन, आफ्नो एउटा ऐच्छिक कुराहरू हुन् होइन, त्यो लाग्छ मलाई।
कुन हो तपाईँको विषय चाहिँ पढाइको?
मेरो शिक्षा सङ्काय ऐच्छिक नेपालीलाई नै ग्राह्यता दिएको छु।
भनेपछि मैले अनुमान गरेको मिल्न चाहिँ खोज्यो, मिल्यो।
हजुर, यो समन्वय भयो।
एउटा फेरि गजल सुनौ।
हजुर, म एउटा गजल श्रवण गराउँदैछु। मनका यी बहहरू अक्षरभित्र सजाउँ भन्छु, मनका यी बहहरू अक्षरभित्र सजाउँ भन्छु, त्यही अक्षर बटुलेर शब्दभित्र गसाउँ भन्छु। जीवनका कथा व्यथा वाक्यमा रचाउँदा, जीवनका कथा व्यथा वाक्यमा रचाउँदा, सङ्घर्षको मैदानमा यही साथ बनाऊ भन्छु। हाँसो रोदन पीडाहरू यसैभित्र मिसाएर, हाँसो रोदन पीडाहरू यसैभित्र मिसाएर, मसी बनाई अश्रुलाई सुख दुःख भराउँ भन्छु, त्यही अक्षर बटुलेर शब्दभित्र गसाउँ भन्छु। तिता मिठा भोगाईहरू अनुच्छेद बनाउँदा, तिता मिठा भोगाईहरू अनुच्छेद बनाउँदा, भावनालाई समेटेर एउटा ग्रन्थ छपाउँ भन्छु, सङ्घर्षको मैदानमा यही साथ बनाऊ भन्छु। हृदयका दुःख पीडा कागजमा पोखिदिँदा, हृदयका दुःख पीडा कागजमा पोखिदिँदा, प्रकृतिको काखभित्र सदाभरि हराउँ भन्छु, सङ्घर्षको मैदानमा यही साथ बनाऊ भन्छु। हजुर, धन्यवाद।
हजुर, मिठो। गजलको अलावा के के लेख्नुहुन्छ तपाईँ?
हजुर, अब साहित्यका त विभिन्न विधाहरू छन् होइन, त्यसमध्येबाट मैले प्रारम्भिक चरणमा भनौँ न, अब जब म साहित्य सिर्जनाप्रति चाहिँ लेखनी चलाउन थालेँ होइन, त्यो प्रतिको जुन एउटा जीवनप्रतिको मोह होइन, एउटा उत्साह अनि भनौँ न एउटा ज्ञानको भोगबाट लाग्ने मनको रोग चाहिँ साहित्य सुधापानले मात्रै निर्मूल गर्दो रहेछ होइन, जसले एउटा अन्तर्हृदयलाई पनि आह्लादित बनाउने होइन। अनि यसको साधना भनेकै ईश्वरको आराधना रहेछ। अनि सर्वप्रथम मैले कविता रचना गर्दै गएँ, अनि कविताको साथसाथमा मैले गजल अनि मुक्तक, अहिले चाहिँ यसो साङ्गीतिक क्षेत्र अथवा गीत पनि रचना गर्ने होइन, अनि यसो सानो जमर्को गर्दैछु।
गीती लेखन पनि छ। अहिले निस्किएका अब कृतिहरूमा चाहिँ तपाईँ सबैभन्दा बढी कस्ता किसिमका कृतिहरू पढ्नुहुन्छ?
हजुर, मैले कृतिहरू त अब म सम्पूर्ण पाठकवर्गहरू होइन, सम्पूर्ण स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले जुन एउटा अथक साधना गरेर चाहिँ जुन त्यसलाई चाहिँ बाहिर प्रकाशमा ल्याउनु भएका जति रचनाहरू छन् होइन, कृतिहरू छन् अथवा पाण्डुलिपिहरू छन्, त्यो सम्पूर्णलाई म सम्मानै गर्छु होइन। अब त्यसमा यो ऊ भन्दा पनि अब सम्पूर्णलाई नै अब म प्राथमिकता दिन्छु। हुन त अब सम्पूर्ण भनौँ न कृतिहरू अध्ययन गर्न पनि अब आफ्नो एउटा कार्यव्यस्तताले नभ्याइएला होइन जस्तो लाग्छ।
हजुर दिपदर्शनजी, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा। आगामी दिनहरू सफल रहौँ र तपाईँको यो एउटा नेपालीपनको जुन बोली भाषा छ अनि साहित्यिक लगाव छ, यसले सफलता हासिल गर्दै जाओस्, हाम्रो शुभकामना छ।
हजुर, आज पनि मलाई पत्थर खोज्दा देवता मिले चाहिँ प्रतीत भएको छ। पाथिभरा सञ्चार माध्यममा यस गजला कार्यक्रममा चाहिँ प्रवेश गरेर मेरा मनका भनौँ न चाहिँ तिता मिठा भोगाईहरू अथवा मनका बहहरू एउटा पोख्न पाउने एउटा स्वर्णिम अवसर चाहिँ प्रदान गर्नुभएकामा म कुन शब्दले आभार ज्ञापन गरौँ र म अन्य श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने हजुर पनि त्यसै नरहनुहोस्, आफ्नो मनमा लागेका चाहिँ कौतूहल होइन भावनाहरूलाई विभिन्न सञ्चार माध्यममा गमन गरेर प्रस्तुत गरिदिनु होला भनेर म यसलाई मुरी मुरी साधुभाव ज्ञापन गर्न चाहन्छु।
हजुर श्रोता, कार्यक्रम गजलाको लगभग समय अवधि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि उपस्थित हुनेछौँ। आजका हाम्रा अतिथिले रोज्नुभएका गजलका साङ्गीतिक गजलहरू हामी तपाईँहरू समक्ष राख्दै यहाँबाट बिदा हुन्छौँ। यतिन्जेलसम्म साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र देव तिमसिन्हालाई अझ धेरै विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक आजको यो बसाइबाट ओझेल हुन्छु। हवस् त नमस्कार, यहाँहरूको रात शुभ रहोस्।
तिमी कुन अदालत छन्, मन्दिर छन्, नाता जोड्न जोडेको नातालाई न